बुबा महाराज लक्ष्मण बोहराको आज्ञा अनुसार यस घरका राजकुमार राम बोहरा घरमा नभएको अवसर पारी यस घरकी सुपुत्री श्री श्रुति बोहरा र सुपुत्री सुश्री सिर्जना बोहराले राम राज्यलाई दखल पुग्ने गरी जघन्य अपराध गरेको हुँदा सत्ताच्युत गरी आजैको मितिबाट श्री दुर्गा थापाज्यूलाई यस घरको राजकीय सत्ता हस्तान्तरण गरेको घोषणा गर्दछु। गद्दी आरोहणको लागि बिन्ती बिसाइन्छ। मुकुट पहराइदिएर सत्ता हस्तान्तरण गरिबक्सियोस्। महारानी, राज्यद्रोह गर्नेलाई सजायको घोषणा गरिबक्सियोस्।
यस घरका सुपुत्रीहरू द्वय श्री श्रुति बोहरा र सृजना बोहराले राज्यद्रोह गरी अपराधिक गतिविधि गरेको हुँदा यस राम राज्यबाट बहिष्कार गरी नौ डाँडा कटाउन हुन आदेश दिँदछु। सेना प्रमुखज्यू, दुवैलाई यस राज्यबाट हटाउन आदेश दिँदछु।
सो आज्ञा महारानी।
अब हाम्रो अस्तित्व समाप्त भयो। यो घरमा हाम्रो कुनै भविष्य छैन। यो घरबाट अब केही दिनपछि हामीलाई बहिष्कार गर्छन्। सबै गाउँलेहरू र बा एकजुट भइसकेका छन्।
होइन, यो के भन्छे? दिमागले काम गर्न छोड्यो कि क्या हो? कि आलुको घाँसले तारै खुस्क्यो?
तार खुस्केको होइन सृजना, मैले हाम्रो भविष्य राम्रोसँग देखिसके। त्यो दुर्गाले हाम्रो घरलाई कब्जामा लिएर हाम्रो घरबाट हामीलाई निकाल्ने पक्का छ। हिजो के भनेकी थिए याद होला नि तँलाई? यो घरमा मेरो लगानी छ भनेको बिर्सिस कि क्या हो?
त्यो त हो दिदी, हिजो त्यसले त्यस्तो भन्नुको अर्थ यो घरमा हाम्रो परिवारको कुनै पनि अधिकार छैन भन्न खोजेको हुनुपर्छ। अब के गर्ने? हाम्रो त परिवारकै अस्तित्व समाप्त होला जस्तो छ।
अब यो परिवारको अस्तित्व समाप्त होइन, त्यो दुर्गालाई चाहिँ कसरी समाप्त पार्ने भन्नेपट्टि सोच्नुपर्छ। अब हामी मौन बस्ने होइन बहिनी, तत्काल केही सोचेर त्यसलाई ठेगान लगाउनुपर्छ। अब डटेर विद्रोह गर्नुपर्छ। त्यसको तालिका आजैको दिनबाट बहिष्कार भयो। ल हिँड, केही सोचौँ।
आखिर त्यो रूपाले धोका दिएरै छाडी। अब त्यो बाँच्नु भनेको म सकिनु हो, म। अब त्यसलाई तिमीहरूले मार्नुपर्छ। मैले त्यसलाई त्यत्रो सम्झाउँदा पनि मानिन त्यसले। होइन, त्यो बिरेले त्यसलाई के खुवाएर बसमा पार्यो?
खै बस, बिरेल त छोडेर गइसकेको थियो, रूपा दिदी आफैले रोकेर राख्नुभयो। त्यसको लागि रूपा दिदी मरिहत्ते गरेर लागि पर्नु भएको छ।
त्यसको मायामा पागल हुनुभएको छ। अब त्यसबाट रूपा दिदीलाई छुटाउन सम्भव छैन।
मलाई त लाग्छ त्यो त्यही 20 लाख पैसा हामीसँग भएको थाहा पाएर आएको हुनुपर्छ। न त त्यसै खाली बोसलाई भेट्छु किन भन्छ? त्यसको मुख्य उद्देश्य भनेकै तपाईँ नजिक पुग्नु हो।
हो, त्यो त्यही 20 लाखको लागि यहाँ बसेको हुनुपर्छ। त्यसको आनी बानी अलि फरक छ, हामीसँग त्यसको कुनै पनि गुण मिल्दैन। त्यो हामीभन्दा निकै शक्तिशाली छ। हामी बल प्रयोग गर्छौँ, त्यो बुद्धि प्रयोग गर्छ। त्यो तपाईँ भएको ठाउँसम्म पुग्यो भने त्यसले तपाईँलाई सजिलै कब्जा गर्न सक्छ। त्यसैले त्योबाट तपाईँलाई बचाउनु पर्छ।
त्यसलाई रोक्ने भनेको रूपा दिदी मात्र हो। रूपा दिदीले त कब्जामा ल्याइसक्यो। अब हामी सबैजनालाई खतरा छ। अब हामी सबैजना सजग हुनुपर्छ, नत्र त्यसले जति बेला जे पनि गर्न सक्छ। आज पनि रूपा दिदीलाई बिहानै च्यापेर कता लगेर गइसक्यो।
भनेपछि मुख्य समस्या भनेकै त्यो रूपा रहेछ। त्यो नै मरी भने समस्या सकिन्छ। हेर केटा हो, अब हामीले जाल थापेर त्यो रूपा र बिरेलाई एकसाथ मार्नुपर्छ। एउटालाई मात्रै मार्यो भने बचेको घाइते बाघ जस्तो हुन्छ र हामीलाई नै समस्या बढ्न सक्छ। त्यसैले एकसाथ एउटै जालमा पार्नुपर्छ। तिमीहरूले मलाई साथ दियौ भने त्यो 20 लाखबाट एक एक लाख तिमीहरूलाई दिन्छु। साथ दिन्छौ नि? दिन्छौ।
दिन्छु।
दुईजनालाई एउटै जालमा पार्ने उपाय के होला त? केटा हो, उपाय निस्क्यो। यो उपाय हो 5 लाख। अब त्यही 5 लाखले रूपा र बिरेको अन्त्य निश्चित छ।
हो, निश्चित छ। त्यसो गर्यो भने त्यो दुर्गा बाँच्न सक्दिन। सृजना, अब पछि हट्नुहुन्न। आफ्नै भाइ बुहारीलाई त छोडेनौ भने त्यो जाबी दुर्गा हाम्रो लागि को हो र?
तैँले ठिक भनिस् दिदी, अगाडिबाट लड्न नसके पनि पछाडिबाट त लड्न सकिन्छ नि। त्यसले हामीमाथि गरेको ज्यादतीको बदलामा आफ्नो ज्यान दिनुपर्नेछ। त्यसलाई आजै अहिले दुधमा मुसाको विष घोलेर खुवाउनुपर्छ।
त्यो मात्र होइन, त्यसकी छोरीलाई पनि बिख खुवाउनु पर्छ। त्यो मुना बाँची भने हाम्रो लागि घातक बन्न सक्छ। त्यो बाँच्न नै हामीलाई अप्ठ्यारो पर्नु हो। त्यसैले सृजना, अब हामी आफ्नो औकातमा आउनुपर्छ।
यो मनले भन्छ सिधै गएर खुकुरीले मुला काटे झैँ काटिदिए, तर के गर्नु, यो अवसर हाम्रो हातमा छैन। अब लुकेरै भए पनि काम गर्नुपर्छ। माया गरेको नाटक गरेर दुधमा विष घोलेर खुवाउनुपर्छ।
अब आजबाट त्यो दुर्गा नाम सधैँको लागि अन्त्य हुन्छ। त्यसले हामीलाई चिनेकी नै छैन। लु हिँड जाउँ, गएर आफ्नो काममा लागौँ। हिँड।
अवस्था दिनदिनै नाजुक हुँदै गएको छ। अवस्था निकै गम्भीर भइसक्यो। अब पनि अपरेसन गरेन भने ज्यानै जान सक्छ। किन तपाईँहरूले हेलचेक्राइ गर्नुभएको? 2 दिनभित्रमा अपरेसन गर्नुपर्छ, नत्र बचाउन सकिन्न।
गर्ने त भनेको हो नि सिस्टर, तर के गर्नु, पैसा नै जम्मा गर्न सकिएको छैन। त्यत्रो पैसा 2 दिनमा कहाँबाट जम्मा गर्नु?
त्यो त हाम्रो समस्या होइन, त्यो तपाईँको समस्या हो। हामीले तपाईँलाई दिनुपर्ने सेवा सुविधा दिएकै छौँ क्यार। जसरी हुन्छ पैसाको व्यवस्था गर्नुहोस्, नत्र नानीको ज्यान जाला। अब पनि पैसा जुटाउन सक्नु भएन भने अस्पतालले तपाईँलाई डिस्चार्ज दिन्छ। तपाईँहरूसँग अब समय मात्र 2 दिन बाँकी छ, विचार गर्नुहोस्। अपरेसन गर्ने भए पैसा जम्मा गर्नुहोस्, नगर्ने भए हाम्रो भन्नु केही छैन।
सक्दो कोसिस गर्छौँ सिस्टर, श्रीमान त्यही पैसा जुटाउन जानुभएको छ।
ल ल, त्यसो भए भोलि पैसा जम्मा गर्नुहोस्, नानीको अपरेसन 2 दिनभित्रमा गर्नुपर्छ। सुन्नुहोस् त, तपाईँको पनि औषधिले खासै काम गरेको छैन, अपरेसन गर्नुपर्ने हुनसक्छ, कलेजोमा पानी जमेको छ। अपरेसनको लागि पैसा जम्मा गर्दै गर्नुहोस्, नत्र फेरि उहाँहरूकै जस्तो हालत होला। तपाईँको सबै रिपोर्ट आइसकेको छ, तपाईँको श्रीमानले आएर रिपोर्ट लगिसक्नु भएको छ। अपरेसन गर्नुपर्ने हुनसक्छ, तयारी अवस्थामा बस्नुहोला।
अब अपरेसन गर्नु पर्यो भने पैसा कहाँबाट ल्याउनु होला? आफूसँग भएको पैसा पनि चोरी भइहाल्यो। रामले कसरी जुटाउन सक्नुहुन्छ होला र?
तपाईँ पैसाको चिन्ता नगर्नुहोस् भाउजू, यस्तो बेला तनाव लिनुहुन्न, झन् गाह्रो हुन्छ। राम दाइले केही न केही सोच्नु भएको होला। तपाईँ बस्दै गर्नुहोस्, म क्यान्टिनमा गएर तपाईँलाई जाउलो लिएर आउँछु।
देखिस् त बिरे, हाम्रो बोसले तँलाई पनि भेट्न बोलाउनु भयो, तँलाई पनि विश्वास गर्नुभयो। अब त बोस पनि खुसी, मेरो बिरे पनि खुसी, बिरे खुसी भएपछि यो रूपा पनि खुसी।
केटा हो, आज रूपा र बिरेलाई राम्रो उपहार दिनुपर्छ। तिनीहरू दुईजना आउने बित्तिकै मलाई सङ्केत गर, त्यस पछाडि म आउँछु। दुवैजनालाई एकसाथ स्वर्ग पठाउनुपर्छ। त्यस पछाडि रूपा र बिरेको कहानी इतिहासमा होइन होइन, इतिहासमा होइन, रूपा र बिरेको फोटो भित्तामा टाँसेर हार्दिक श्रद्धाञ्जली लेख्नुपर्छ।
जे भए पनि कमला छोरी निको भएर आएको हेर्ने ठुलो इच्छा थियो, त्यो इच्छा पनि पुरा हुने भयो। बरु अलि चाँडै आइदिएदेखि हुन्थ्यो, भेटेर जान पाइन्थ्यो।
छ नि आमा, कमला दिदीले ठिक भएर आएपछि सबैभन्दा पहिला हजुरलाई भेट्छु भन्नुभएको छ। कमला दिदीले हजुरलाई भगवान मान्नुहुन्छ।
नमानेर भयो त। उपचारको लागि 20 लाख, घर किन्नको लागि 5 लाख दिनुभएको छ। राम र कमलाको लागि सम्धिनीज्यू त भगवान नै हो। रामको लागि निकै ठुलो गुण लगाउनु भएको छ।
सम्धिज्यू, मैले लगाएको गुणभन्दा म र मेरी छोरीमाथि राम ज्वाइँले लगाउनु भएको गुण त कैयौँ गुणा ठुलो छ। मेरी छोरीको जिन्दगी नै परिवर्तन गरिदिनु भएको छ।
सम्धिनज्यू र रामे दुवैले गुण लगाएकै छन्। हामी सबैजना एकअर्कामा उत्तिकै महत्त्वपूर्ण छौँ। हाम्रो यो सम्बन्ध बाँचुन्जेल सुमधुर रहिरहोस्।
नबन्ने त कुरै छैन नि बा। सासु आमा र हाम्रो घरको सम्बन्ध सधैँको लागि सुमधुर बन्नेछ। त्यसैले हामीले सम्बन्ध सुधारको लागि भनेर यी तातो दुध तताएर ल्याएका छौँ। यो दुध खाएपछि त हामी सबैको सम्बन्ध सुध्रिन्छ। सृजना, जा त बाह्र काकालाई लगेर दुध दे।
पर्खी छोरी, अहिले खाउँला नि, सबैजना भएर मिलेर खानुपर्छ क्या। ल्याऊ सृजना, खाऊ खाऊ, यति मिठो दुध किन नखानु, खाऊ। ल्याऊ श्रुति, लु ल ल। किन गाह्रो मानेको, किन? समाउ समाउ, खानुपर्छ। यो दुध मुना र मैले भन्दा तपाईँहरूले खान आवश्यक छ। खानुस् खानुस्, लिइहालौँ न। खोइ त सुरु गरेको?
खाने हो र भने अर्काको भाग नखानु भन्छन्। दिदी के गर्ने?
खै के गर्ने के गर्ने, कस्तो अप्ठ्यारोमा पो पर्यो त। यसरी अर्काको भाग खानुहुन्न भन्थिन् हाम्री आमाले। सासु आमा, यो तपाईँ नै खानु न।
खुरुक्क खानुहोस्। आज तपाईँहरूले यो 2 ग्लास दुध मेरो आँखा अगाडि नै खानुपर्छ। ल खाइहाल्नुहोस्।
मलाई त दुधले ग्यास्ट्रिक हुन्छ, खानै मिल्दैन।
मलाई अरू कुरो केही पनि थाहा छैन। आज यो दुध तपाईँहरूले मेरो अगाडि जसरी पनि खानुपर्छ। खुर्का खानुहोस्।
खानै पर्ने हो र भन्या। सृजना, आफूले खनेको खाल्टोमा आफै परिने भयो त, अब के गर्ने? खाऊ खाऊ खाऊ। भगवान।
एकछिन पर्खनुहोस्। म तपाईँहरू जस्तो घटिया, नीच र अपराधी होइन। मलाई कसैको ज्यान लिनु छैन। यो दुधमा तपाईँहरूले विष मिसाएर ल्याउनु भएको छ।
यो दुर्गा आमालाई मार्न त्यति सजिलो छैन।
विष मिसाएको कसरी थाहा पाउनुभयो?
अघि न तपाईँहरू कुरा गर्दै गर्दा
हो, निश्चित छ, त्यसो गर्यो भने त्यो दुर्गा बाँच्न सक्दिन। सृजना, अब पछि हट्नुहुन्न। आफ्नै भाइ बुहारीलाई त छोडेनौ भने त्यो जाबी दुर्गा हाम्रो लागि को हो र?
तैँले ठिक भनिस् दिदी, अगाडिबाट लड्न नसके पनि पछाडिबाट त लड्न सकिन्छ नि। त्यसले हामीमाथि गरेको ज्यादतीको बदलामा आफ्नो ज्यान दिनुपर्नेछ। त्यसलाई आजै अहिले दुधमा मुसाको विष घोलेर खुवाउनुपर्छ।
त्यो मात्र होइन, त्यसकी छोरीलाई पनि बिख खुवाउनु पर्छ। त्यो मुना बाँची भने हाम्रो लागि घातक बन्न सक्छ। त्यो बाँच्न नै हामीलाई अप्ठ्यारो पर्नु हो। त्यसैले सृजना, अब हामी आफ्नो औकातमा आउनुपर्छ।
यो मनले भन्छ सिधै गएर खुकुरीले मुला काटे झैँ काटिदिए, तर के गर्नु, यो अवसर हाम्रो हातमा छैन। माया गरेको नाटक गरेर दुधमा विष घोलेर खुवाउनुपर्छ।
अब आजबाट त्यो दुर्गा नाम सधैँको लागि अन्त्य हुन्छ। त्यसले हामीलाई चिनेकी नै छैन। लु हिँड जाउँ, गएर आफ्नो काममा लागौँ।
मैले त्यसरी थाहा पाएको थिएँ। तिमीहरू दुईटीलाई मैले कसै गरे पनि सुधार्न नसक्ने। अब हुँदा हुँदै यो दुर्गा आमालाई विष खुवाएर मार्न खोज्यो होइन तिमीहरूले? अब यो दुर्गा आमाले त्यसै छोड्दिन। यति मात्र होइन, तिमीहरू दुईटी मिलेर मुनाको खुट्टा भाँचेको कुरा पनि यो दुर्गा आमालाई प्रष्टै थाहा छ। मेरी छोरी मुनाको खुट्टा भाँच्नेलाई यो दुर्गा आमाले त्यसै छोड्दिन।
जति दुःख दिनु थियो दिस, अब आजबाट तैँले दुःख दिने दिन सकियो। आज म तेरो सामु आउनेछु। मलाई तेरो सामु आउन भगवान्ले चाहे भने पनि रोक्न सक्दैन। आज तेरो अन्त्य निश्चित छ। अबको एक घन्टामा तेरो सामु तेरो काल बनेर आउँदैछु।
बोस भएको ठाउँमा जान सक्दिनस्।
म नगए को जान्छ तँसँग? नजिस्किन।
जिस्केको होइन, त बोस भएको ठाउँसम्म जान सक्दिनस्। म तैँले सोचे जस्तो मान्छे होइन। म तिमीहरूको साम्राज्य ध्वस्त पार्न आएको हुँ। आज मलाई कसैले रोक्न सक्दैन। जाऊ। म बिरे होइन, राम हो राम। म यहाँ चोरी भएको पैसा खोजी गर्न आफ्नो हुलिया परिवर्तन गरेर आएको।
त मसँग मजाक गरिरहेछस्। म तेरो कुरा पत्याउँदिन। छिटो हात खोल, जान हतार भइसक्यो।
भनेपछि तँलाई विश्वास लागेन? अझै पनि तँलाई मजाक लाग्यो? अब त विश्वास लाग्यो होला नि, कि अझै पनि विश्वास लागेको छैन?
तैँले मलाई धोका दिस्। किन मायाजालमा फसाइस्? किन मेरो भावनामाथि खेलबाड गरिस्? तँ धोकेबाज हो, धोकेबाज।
हेर रूपा, मेरो कुरा ध्यान दिएर सुन। म पनि एक सामान्य परिवारको मान्छे। मेरी श्रीमतीलाई ब्लड क्यान्सर भएर उपचार गर्नको लागि अस्पताल लिएर आएको थिएँ। अहिले मेरी श्रीमतीलाई उपचार गर्नको लागि अस्पतालमा भर्ना गरेर राखेको छ। गाउँबाट उपचार गर्न ल्याएको पैसा बसपार्कमा झर्नसाथ चोरी भयो। मेरा दुईवटा श्रीमती छन्। तिमीले मेरो सबै कुरा त सुनिहाल्यौ।
यो 1 लाख पैसाले रूपाको जिन्दगी परिवर्तन हुनेछ भन्ने आशा लिएको छु। यदि भविष्यमा रूपा र राम बीचमा भेट भएछ भने रूपालाई यो रूपमा होइन, रामले सोचेको रूपमा देख्न पाउनेछ। तिम्रो भविष्य उज्जवल बनोस्।
अड्डामा तँलाई स्वागत छ बोस। यसलाई बोस पनि के भन्ने, नामर्द भन्दा केही फरक पर्दैन। चोर।
हेर, मैले केही पनि गरेको छैन। अनि रूपा खै त?
रूपाले जिन्दगी परिवर्तन गरिसके। अब तैँले रूपालाई जति खोजे पनि भेट्दैनस् र तँ पनि आज यो भवनबाट बाहिर जान सक्दैनस्।
बिरे बिरे बिरे, तँ मेरै अड्डामा आएर मलाई नै धम्की? तँ आज मेरो अड्डाबाट जीवित जाँदैनस्।
अघि भर्खर तेरा केटाहरूले पनि यस्तै भन्दै थिए। तैँले रूपा र मलाई यहाँ बोलाएर मार्छस् भन्ने मलाई राम्रोसँग थाहा थियो। तँलाई मात्र खेल खेल्न आउँछ? अरे यार भाइ, मलाई पनि खेल खेल्न आउँछ।
यो कुरा तैँले कसरी थाहा पाइस्? भनेपछि मुख्य समस्या भनेकै त्यो रूपा रहेछ। त्यो नै मरी भने समस्या सकिन्छ। हेर केटा हो, अब हामीले जाल थापेर त्यो रूपा र बिरेलाई एकसाथ मार्नुपर्छ। एउटालाई मात्रै मार्यो भने बचेको घाइते बाघ जस्तो हुन्छ र हामीलाई नै समस्या बढ्न सक्छ। त्यसैले एकसाथ एउटै जालमा पार्नुपर्छ। तिमीहरूले मलाई साथ दियौ भने त्यो 20 लाखबाट एक एक लाख तिमीहरूलाई दिन्छु। साथ दिन्छौ नि?
दिन्छौ बोस, दिन्छौ।
दुईजनालाई एउटै जालमा पार्ने उपाय के होला त? केटा हो, उपाय निस्क्यो। त्यो उपाय हो 5 लाख। अब त्यही 5 लाखले रूपा र बिरेको अन्त्य निश्चित छ।
तँभन्दा म कयौँ गुणा बहादुर छु। तैँले रूपा र मलाई मार्छस् भन्ने थाहा पाएर मैले रूपालाई उतै बिदाई गरेर आएँ। तेरा भरौटेहरूको के हालत भयो त्यो त तेरा दुईवटा आँखाले देखिहालिस् होला। अब बाँकी रह्यो तँ र म। अब तेरो हालत कस्तो हुन्छ त्यो त तैँले बुझिसकिस् होला। अझै पनि केही बिग्रेको छैन। हेर, यो पैसा पैसा मात्र नभएर मेरी श्रीमतीको ज्यान हो।
त्यो पैसा तेरो श्रीमतीको ज्यान हो भने मेरो छोरीको पनि ज्यान हो। बरु मेरो ज्यान गए जाओस्, तर पैसा फिर्ता गर्दिन।
तँलाई अझै पनि भन्दैछु, तैँले चोरेको मेरो 20 लाख पैसा खुरुक्क फिर्ता गर, नत्र म तँलाई त्यसै छोड्दिनँ।
तँलाई जति त्यो पैसाको आवश्यकता छ, मलाई पनि त्यति नै आवश्यकता छ। तेरो जस्तै समस्या मेरो पनि छ। मेरो समस्या समाधान गर्नको लागि म ज्यान दिन पनि तयार छु।
मेरो छोरीलाई बचाउनु छ भने म मर्नुपर्ने हुन्छ। म मेरो छोरीलाई बचाउनलाई खुसीका साथ आफ्नो ज्यान दिँदैछु। ओइ, के सोचिरहेको? मेरो 20 लाख पैसा कहाँ छ?
यदि तँलाई तेरो 20 लाख पैसा चाहिन्छ भने मेरो गोजीमा भएको कागज पढ्नु।
ओइ ओइ, रोक रोक, ओइ ओइ, रोक रोक रोक।
माफ गरिदिनु होला रामजी। हुन त मैले हजुरको नजरमा धेरै ठुलो पाप गरेको छु। जुन पाप गर्दैछु त्यो कुनै स्वार्थको लागि नभएर मेरो प्राणभन्दा प्यारी छोरी परीलाई बचाउनको लागि थियो। हुन त तपाईँको समस्या पनि मेरो जस्तै थियो, तर मेरो समस्यालाई ठुलो मान्नु मेरो भुल भयो। मैले मेरी छोरीलाई बचाउने धेरै कोसिस गरेँ र यो मबाट सम्भव पनि देखिनँ। तर सत्य कुरा यो हो कि हजुरको श्रीमती कमला बेडमा छटपटाइरहँदा मेरो मनमा पनि भक्कानो फुट्थ्यो। तर मेरो छोरी परीलाई देखेपछि सब कुरा बिर्सिन्थे। तपाईँले मेरो छोरीलाई माया र हरेक असहज परिस्थितिमा साथ दिएको देख्दा म आफै भावविह्वल हुन्थेँ। अनि मैले धेरै सोचेँ, अब तपाईँबाट लुकेर मैले मेरो छोरीलाई बचाउन नसक्ने भएँ। मेरो छोरीको भगवान्लाई मैले पटक पटक मार्न खोजेँ, किनकि त्यो मेरो बाध्यता र विवशता थियो। त्यसैले मैले मेरो छोरी बचाउनु छ भने म मर्नु नै उपयुक्त लाग्यो। म मेरो छोरी बचाउनलाई आफै मर्दैछु। आजबाट परीको भविष्य र रिताको गन्तव्य आफ्नै बहिनी र भान्जी सम्झेर तपाईँको हातबाट निर्देशित होस्। आजबाट परीलाई बचाउने जिम्मा हजुरको हातमा सुम्पिएको छु। तपाईँको नासो 20 लाख हाम्रो अड्डाको चौथो तलाको र्याकभित्र सुरक्षित रहेको छ। उही अभागी अर्जुन खड्का।
मामा, किन झोक्राएर बस्नुभएको? तपाईँको पैसा भेटिएको छैन है? चिन्ता नगर्नुहोस् मामा, तपाईँको पैसा छिट्टै भेटिन्छ। मेरो मामाको पैसा चोर्ने चोर त आजै मरिहालोस्। छ नि मामा, यो पैसा भन्ने चिज कसले बनाएको होला? बाँच्नको लागि त पैसा नभई नहुने रहेछ है। हेर्नुहोस् न, मेरो उपचार पैसाले रोकिएको छ। बाबा पैसा जम्मा गर्न जानुभएको छ, बाबाले अझैसम्म पैसा जम्मा गर्नुभएको छैन।
चिन्ता नगर भान्जी, तिम्रो बाबाले छिट्टै पैसा जम्मा गर्नुहुन्छ। त्यसपछि तिम्रो उपचार सफल हुन्छ अनि मेरी भान्जी पनि ठिक हुन्छन्।
थाहा छ बुढो, आज म सबैभन्दा धेरै खुसी छु नि। आमाले दिदीको उपचार गर्नको लागि पैसा दिने हुनुभयो।
हो र? उसो भए अब कमलाको उपचार हुने भयो। मेरो कमलालाई बचाउने सपना पुरा हुने भयो।
हो बुढो, मैले आमासँग पैसा मागिसकेँ। अब दिदीलाई बचाउनुपर्छ। उपचारकै अभावमा दिदीलाई मर्न दिनुहुन्न। दिदीलाई बचाउने सपना तपाईँको मात्र नभएर आजबाट मेरो पनि सपना भयो। आमाले दिएको पैसा दिदीको उपचारको लागि मात्र खर्च गर्नुपर्छ। दिदीलाई उपचार गराएर ठिक भएर ल्याएपछि त्यो घरमा राम, कमला, मुना खुसी भएर बस्नुपर्छ। हस्।
हे भगवान, कस्तो अप्ठ्यारोमा पारिदियो। दुईजना बिरामी छन्, दुवैको अवस्था नाजुक छ।
दुवैजना त्यो 20 लाख पैसा भएन भने मर्छन्। म कसलाई बचाउँ?
सम्धिज्यू, म मुनाको खुट्टाको प्लास्टर काटेर लिएर आउँछु। भित्र मैले खाना तयार गरेकी छु, गएर खानुहोला। अनि सुन्नुहोस् त, औषधि पनि बेलैमा खानु नि फेरि।
अनि आफै जान लाग्नुभएको? सिर्जनलाई पठाए भइहाल्थ्यो नि।
पर्दैन पर्दैन सम्धिज्यू, म आफै जान्छु। मलाई खासै नानुहरूको त्यति भर पनि लाग्दैन। अनि डाक्टर साहबसँग पनि केही सरसल्लाह गर्नु छ। फेरि नानुहरूको घरमा काम पनि थुप्रो नै बाँकी छन्। यति काम त म आफै गरिहाल्छु नि। अनि सम्धिज्यू, आज नानुको यो प्लास्टर काटेर घरमा ल्याएपछि भोलितिर चाहिँ घर फर्किनु पर्ला कि भन्ने सोच बनाएकी छु। उता आफ्नो पनि बाली लाउने बेला हो, घर यत्तिकै काम गर्नेको भरमा छोडेर आएकी छु। त्यसैले भोलि नै फर्किनु पर्ला हजुर। ल नानीहरू, त्यति मकै छोडाइसकेर खाना खाएर घाँसो जानु होला। सम्धिज्यू, ल म अहिले हिँडेँ है त।
बल्ल भने यो राक्षसनी घर जाने भई भोलि नै जान्छे रे। हामीलाई त आँखाको कोसिङ्गर निकाले जस्तै हुने भयो।
त्यही त दिदी, अब भने हामीलाई आनन्द हुने भयो। त्यसले हामीलाई कम्ता पेलेकी थिए, अब त्यसको बदला लिनै पर्छ है, छोड्नु हुँदैन।
अब आउँछ मजा। त्यो घर गएपछि हामीलाई जति पेलेकी थिए त्यसकी छोरीलाई पनि त्यति नै पेल्नुपर्छ। एक एक बदला लिनुपर्छ, त्यसै छोड्नुहुन्न बहिनी।
देख्नुभयो त भाउजू, मैले भनेको थिएँ कि थिइनँ दाइले पैसा लिएर आउनुहुन्छ भनेर। हाम्रो दाई भनेको हाम्रो दाई हो, हाम्रो राम दाईले कसले सक्छ र? अनि दाई, त्यो चोर को रहेछ? त्यसलाई मार्नु पर्थ्यो नि।
जे होस्, अब भने ढुक्क भयो। सत्यको जित हुन्छ भनेको यही हो। यत्रो सहरमा हराएको पैसा भेटिनु भनेको सानो कुरा होइन। अब भने उपचार गर्न सजिलो हुने भयो।
मामाले त पैसा खोजेर ल्याइसक्नुभयो। हाम्रो बाबाले त पैसा खोज्न जानुभएको 2 दिन भइसक्यो, अझैसम्म आउनु भएको छैन। भोलि मेरो अपरेसन नगरी म मर्छु भन्नुभएको छ डाक्टरले। मामा, तपाईँले मेरो बाबालाई कतै देख्नु भएन?
देख्नलाई मामाले बाबालाई चिन्नु परेन? हेर्नुहोस् न दाइ, छोरीको अपरेसन भोलि गर्नुपर्ने, ज्वाइँ पैसा लिएर अझै आउनु भएन। खै के गर्ने होला?
दिदी, अझैसम्म पैसा डिपोजिट गर्नुभएको छैन त। तपाईँको श्रीमानले भोलि अपरेसनको समय लिनुभएको छ। 25 लाख खर्च लाग्नेमा अस्पतालले आर्थिक अवस्था कमजोर भएकै कारणले बोर्ड मिटिङ बसेर 5 लाख रुपियाँ छुट दिएको छ। तपाईँको श्रीमान आफूसँग 20 लाख रुपियाँ छ, आजै डिपोजिट गर्छु भनेर अस्तिकै दिन जानुभएको, अहिलेसम्म गर्नुभएको छैन त। कता जानुभयो? तपाईँहरूलाई पनि जति नै सुविधा दिए पनि नहुँदो रहेछ। अलि चाँडै जम्मा गर्नुहोस्, भोलि नै अपरेसन गर्नुपर्छ। सुन्नुहोस् त, तपाईँले पनि भोलिबाट उपचार अगाडि बढाउने भनेर समय लिनुभएको छ क्यार, आजै डिपोजिट गर्नुहोस् है।
हुन्छ सिस्टर, हाम्रो त पैसा आइसक्यो, आजै जम्मा गर्नुहुन्छ। अब दाइले आएर जम्मा गर्नुहुन्छ।
उहाँहरूलाई हेरेर पनि केही सिक्नुहोस्। ल लिनुहोस् तपाईँहरूको फाइल।
राम, के भयो, किन टोलाउनु भएको? पैसा लगेर जम्मा गरेर आउनुहोस्।
अहिले एकछिनमा गर्नु, यो पैसा जम्मा गर्नुभन्दा पहिला म एकपल्ट डाक्टरसँग सल्लाह गर्छु। त्यो पैसा राख्छु ल।
रामलाई के भएछ? निराश देखिनु भएको छ।